सूर्योदय हुँदै गरेको भिडियो। यस्तो खालको प्रकाश आउँछ कि एउटा धरतीतिर एउटा आकाशतिर। बिहान भयो होला, 7 बजेतिर सूर्य उदाउनु भयो। सबैलाई नमस्कार। म फटुला खाँदै अब दाउरा राख्न लाग्यो। यहाँ अब दाउरा यो भयो, दाउरा राख्न लाग्यो म चाहिँ। अनि के भन्नु त ठ्याक्कै बिर्सेँ मैले। यो चाहिँ हाम्रो दाउरा बोक्दाखेरि बाँध्ने रुमाल। अनि दाउरा बोक्दाखेरि यस्तो खालको रुमाल पार्नुपर्छ। यस्तो रुमाल पार्यो भने सजिलो हुन्छ। अनि मेरो दाउराको भारी, डोकोमा हालेको भारी रेडी भयो। यति दाउरा हालेको छु। अब बोकेर जाने हो टुइँ टुइँ लाएर। हाम्रो बारीमा कस्तो बिज्ने म्याल छ के, यहाँतिर म्यालको काँडा भन्छ नि, यति विषालु हुन्छ, यति दुख्ने खालको। उता तर तराईतिर चाहिँ उसको हुन्छ के अरे चुत्रा भयो। अनि यहाँ पनि हुन्छ चुत्रा, तर अलिक फरक खालको चुत्रा हुन्छ। अनि यो म्यालको ठाउँमा अर्को के हुन्छ कि सही के भन्छ कि एउटा सैजन हो कि सैजनै हो क्या, त्यसको फल हुन्छ, त्यो हुन्छ साह्रै चुप्ने खालको काँडा, यति दुख्ने यति दुख्ने भनेपछि खुट्टै सुनाइदिन्छ। यो पनि त्यस्तै छ यहाँ। हेत्तरी मेरो दाउराको भारी त पल्टी नै ला जस्तो छ है। म बोकेर जान्छु हस्। अब दाउरा ओसारेर सकिसक्न लाग्छु मैले। अब धेरै छैन, दुई थुप्रो थियो, अब सकाउन थालेछु। म चाहिँ भिडियो बनाउँदै तपाईँलाई चाहिँ देखाउँछु। अब यहाँ जम्मा यति छ, पुरै थुप्रो परेको थियो धेरै होइन, यहाँदेखि यहाँसम्म गोलो थुप्रो धेरै थियो। अनि तल पनि ठुलो थुप्रो थियो। अब सकिएर अब थोरै बाँच्या, थोरै बाँकी छ अब ओसार्नलाई। अब यति हो ओसार्नलाई, धेरै थियो, ओसारेर अब भ्याइयो। ल दाउराको भारी रेडी भयो। अब यहाँभन्दा मानेन, ढुङ्गामाथि राखेको उठ्न गाह्रो हुन्छ अहिले। भुइँमा, यहाँ भुइँमा थचक्कै राख्यो भने गाह्रो हुन्छ, त्यही भएर यहाँ ढुङ्गामाथि चाहिँ राखेको। अनि यति भएपछि हाल्नै नमिल्ने भयो के, समातेरै उम्मिन बोक्नु पर्ने भयो, नै भने अझै लान सकिन्थ्यो। तर अब यहाँ यस्तो सर्टै ढल्ला जस्तो भयो, त्यही भएर चाहिँ यति लग्न लगाएको। अब सकियो। अब लास्ट एक खेप हुन्छ, त्यसपछि सकिन्छ आनन्द। त्यसपछि अझै माथि एक खेप छ, दुई खेप जति छ, त्यसपछि सकिन्छ। दाउराको भारी बोकेर ऐ कुखुरी। केटाहरू कति ठुला केटा हुन्, केटा त यता पो भाग्न खोज्छ त। ऐ भागिस, कति ठुलो हाने निभाले भने भागी भ्यायो माथिको।
आलु फुलेर कस्तो छ हाम्रो, सेतै भयो हात। टमाटर काटेर पो सुका।
बाजे बज्यैसित बस्छ
छोरी पनि यहीँ छ भनेर सुने मैले।
अकल छैन क्या त।
त्यसको लिङ्क छैन र? छ के?
छ त गाडी हाम्रो भँदै भएको थियो, सबैले लगाएर पो घोडा दिइरहनु।
एक मुठो योभन्दा त कति धेरै थियो, अहिले त थोरै छ नि आमा यो त।
डोका कोली फालो पत्ता लाउनु भयो सालीले, डोका कोली फालो भने पत्ता लाउनु भयो।
त्यही जम्ने खानाले होला के?
जमले कहाँ ल्या?
त्यही होला के?
किन त्यस्तो बनाएको त त्यहाँ ल्याएर?
त्यहाँ उसको टुवाका नातिनी बसेको क्या त्यहीँ।
अनि सुरुवाल पनि ल्या भने र, सुरुवाल पनि फाल्यो भने र,
छ क्या सुरुवाल चुन्नी सबै छ।
किन त्यस्तो फाल्यो होला फेरि?
टुवाको नातिनी भने ऊ त्यहाँ बुहारीको हो, पुजूको छोरी।
हिस्की दाईको बुहारी हो कि त्यो त्यहीँ बसेछ त्यो।
यता यहाँ आधी रहेछ, त्यो एउटा
खोइ बाउको भन्दा झन् धेरै दिदी अरे भन्दै। बस न।
अर्को रेडी हो। किन टिप्दैन?
उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
अलिअलि हालेर यसरी
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालमा कुल मृत्युको 11.11% क्यान्सरबाट सुर्तीजन्य वस्तु तथा जाँड रक्सीको सेवन क्यान्सरको प्रमुख कारक। उपचारको लागि घरखेत नै बेच्नुपर्ने बाध्यता, विशेष अस्पतालको व्यवस्था गर्न बिरामीको माग।
गभर्मेन्टले चाहिँ 1 लाख रुपियाँ दिँदो रहेछ। त्यसरी दिनुभन्दा एउटा हस्पिटललाई राम्रो बनाइदिने के।
राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रव्यापी दबाव अभियान सिन्धुपाल्चोकको मेलम्चीबाट सुरु। मेलम्चीको बाढी पहिरो नियन्त्रणमा ठूला दल र सरकारले सिन्को पहिरो भाँच्न नसकेको सभापति लामिछानेको आरोप।
पश्चिम नेपालमा वर्षा र हिमपात, पानी पर्ने क्रम पूर्वतिर सर्दै हुम्ला, जुम्ला लगायत जिल्लाको जनजीवन कष्टकर।
चीनमा हाइड्रोजन इन्धनबाट चल्ने 4 सिटे विमानद्वारा उडान सम्पन्न। हरित गृह ग्यास उत्सर्जनलाई घटाउने योजनामा कोसे ढुङ्गा हुने भनाई।
र 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई हरायो। वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला अस्ट्रेलियालाई। छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको जरुरी।
कुखुरा पनि कति धेरै, परेवा पनि आइरह होला। अब घाँस रेडी भएको हो म।
भारी बोक्ने मान्छे म। अनि यो घाँसको दाउरा भारी बोकेर चाहिँ है, अनि अब नाम्लो फस्काउँदैछु। एक बारी दाउरा दाउरा भन्न आएछ घाँस एक बारी ल्यायो, टोटे सोटे नसाएर। अनि यो तोरण पनि ल्याइयो यी खुट्टा घिसक्नलाई, हात घिसक्न, शरीरमा चाहिँ मजाले साबुन लगाएर घिसार्यो भने कति राम्रो हुन्छ यो। अब चाहिँ घाँस निकालेँ अनि घाँसको बारी ल्याइयो अनि नाम्लो फुकाल्दैछु। घाँसको बारी मेरो